जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि हाम्रो परमेश्वर परमेश्वर हुनुहुन्छ। अनि मानिस भ्रष्ट छ अनि पतित भएको छ, पापमा डुबेको छ अनि आफ्नै योजना अनुसार अनि अन्धकारमा रुमलिएको छ। अनि हाम्रो परमेश्वरलाई त्यो पतित भएको मानिस जातिले, पतन भएको मानिस जातिले अनि हराइरहेको मानिस जातिले विभिन्न कल्पनाद्वारा, त्यो मानिस जातिको आफ्नै इच्छा र योजनाद्वारा उसको हृदयमा उब्जिएका विभिन्न भावनाका कुराहरू अनि आवेगका कुराहरूले परमेश्वरको व्याख्या गर्न सक्दैन, परमेश्वरको बारेमा बताउन सक्दैन। मानिस पतित भएको, हराएको, अँध्यारोमा रुमलिएको मानिस हो। अनि परमेश्वरको बारेमा उहाँकै आत्माको प्रेरणाबाट लेखिएको, कोरिएको जीवित वचनले मात्रै उहाँको बारेमा बताउँदछ। परमेश्वरको वचनले परमेश्वरको बारेमा बताउँदछ। अनि परमेश्वरलाई कुनै पनि मानिसको आफ्नै इच्छा, उसको योजना, उसको जीवनशैलीले परमेश्वरलाई व्याख्या गरिराख्नु, परमेश्वरको बारेमा भनिराख्नु आवश्यक छैन। र त्यो कहिले पनि सत्य कुरा पनि छैन जो मानिसले आफ्नै इच्छा, योजना, आफ्नै चाहना, आफ्नै स्वभावमा, आफ्नै जीवनशैलीमा परमेश्वरलाई व्याख्या गर्न खोज्ने, परमेश्वरको बारेमा बताउन खोज्ने, त्यो कहिले पनि त्यो सत्य ठहरिँदैन पनि, त्यो साँचो हुँदैन पनि। परमेश्वरको वचनमा भएको परमेश्वरलाई भेट्नु हो भनेदेखिलाई तपाईँ र मैले, हे विश्वासीहरू, हामी विश्वासीहरूले परमेश्वरको वचनलाई आज्ञा पालन गर्नु, परमेश्वरको वचनमा चल्नु अनि परमेश्वरको वचनबाट जिउनु अनि परमेश्वरको वचनमा हामी चल्नु, परमेश्वरको वचनबाट बुझ्नु आवश्यक छ। वचनमा भएको परमेश्वरलाई तब मात्र हामी भेट्न सक्छौँ, तब मात्र हामी पाउन सक्छौँ, तब मात्र चिन्न सक्छौँ, बुझ्न सक्छौँ, जब परमेश्वरको त्यही वचन, उहाँको आत्माले लेखिएको अनि कोरिएको वचनलाई तपाईँ र मैले बुझ्छौँ अनि वचनमा हामी चल्छौँ अनि वचनमा हामी जिउँछौँ। यसकारण त परमेश्वरले तपाईँ र मलाई वचन प्रशस्तैसँग पोखिने गरिकन, छचल्किने गरिकन, सित्तैमा तपाईँ र म कहाँ, तपाईँ र मैले बुझ्ने गरिकन सरल तरिकाले तपाईँ र मलाई उपलब्ध गराउनु भएको छ। तपाईँ र मसम्म, तपाईँ र मसँग हाम्रो नजिकैमा, हामी सँगै उपलब्ध, सित्तैमा उपलब्ध भएको छ परमेश्वरको जीवित वचन। अनि परमेश्वरलाई धन्यवाद होस्, हामी प्रत्येक दिन जसो परमेश्वरको जीवित वचनबाट हेर्दै आइरहेका छौँ। उहाँको यो कृपा र अनुग्रहको लागि जीवित परमेश्वरलाई सधैँ महिमा भइरहेको होस् अनि हामी वचनमा निरन्तर हुर्कन सकौँ। हिजो 2 महिना अगाडि, 4 महिना अगाडि हामी जस्तो थियौँ त्यस्तै आत्मिक जीवनमा अहिले पनि बसिरहेका छौँ, अझ पनि त्यही आत्मिक स्तरमा छौँ भने वचन सुनाई अनि वचन प्रचारको कुनै पनि फाइदा भएन। तर जसै तपाईँ र म परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचन हामी पढ्छौँ, त्यो बेलामा तपाईँ र मेरो आत्मिक स्तर बढ्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई उहाँको वचनबाट जस्तै बोल्नुहुन्छ भने हामी वचनबाट सुन्छौँ भने परमेश्वरको बारेमा आज हामी धेरै कुरा जान्नुपर्छ, परमेश्वरको नजिक हामी पुग्नुपर्छ, किनकि परमेश्वरले तपाईँ र मलाई सित्तैमा वचन दिनुभएको छ। वचनले मात्र परमेश्वरको बारेमा बताउँछ, वचनले मात्र परमेश्वरको रहस्य खोल्दछ। अनि आज पनि हामी त्यही जीवित अनि क्रियाशील अनि शक्तिशाली परमेश्वरकै बारेमा लेखिएको, परमेश्वरकै आत्माले लेखिएको उहाँको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। प्रस्थानको पुस्तकबाट आज हामी हेर्नेछौँ। प्रस्थानको पुस्तक 32 अध्यायको 1 देखि 4 पदसम्म म यहाँ पढ्नेछु। प्रस्थानको पुस्तक 32 अध्यायको 1 देखि 4 पदमा यस्तो लेखिएको छ, जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आआफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा अझै अघि बढ्नेछौँ। जीवित परमेश्वर जो परमेश्वर हुनुहुन्छ, तपाईँ जो अल्फा र ओमेगा हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तपाईँको बारेमा तपाईँ आफै मात्रै भन्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। अनि तपाईँको बारेमा बताउने तपाईँको आफ्नै आत्माको प्रेरणामा लेखिएको वचन आज हामीले फेरि पल्टाएका छौँ। परमेश्वर, तपाईँको कृपामा यो वचन हामीले पाएका छौँ। यसबाट हामीसँग बोल्नुहोस्, बोल्नेको ओठ जिब्रोलाई तपाईँ छुनुहोस् अनि तपाईँ परमेश्वरले आफ्नो सन्देशको शब्दहरू दिनुहोस् अनि सुन्ने हृदयलाई तपाईँ छुनुहोस् अनि सुन्ने हृदयलाई तपाईँले तयार बनाउनुहोस्, आत्माको झरी पठाउनुहोस् अनि बोल्ने र सुन्ने हामी सबै परमेश्वर तपाईँको कृपा पाइकन, तपाईँको नियन्त्रण र तपाईँको मध्यस्थता र आत्माको अभिषेकमा रहिकन वचनको गहिराईमा, वचनको उचाइमा अनि वचनको फराकिलोपनामा हामी जिउन सकौँ। सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया, हालेलुया। प्रियहरू, यो 32 अध्याय, प्रस्थानको पुस्तक 32 अध्याय, यहाँनिर जब परमेश्वरका दास मोशा पर्वतमा परमप्रभु परमेश्वरसँग सङ्गति गर्नलाई अनि परमेश्वरसँग बातचित गर्नलाई, परमेश्वरसँग समय बिताउनलाई अनि परमेश्वरबाट विशेष खालको सन्देश र आज्ञाहरू ल्याउनलाई मोशा पर्वतमा गएका थिए। तर जब मोशा केही दिन ढिलो गर्न थाले, त्यसपछि इस्राएलीहरूले आफ्नै योजना बुन्न थाले। उनीहरू यहाँनिर आइकन हारूनलाई भन्दछन्, अब हामीलाई मोशाको कुनै पनि हामीलाई खाँचो परेन। अब मोशा कता बिलाए, कता गए, कता अल्पत्र परे, कता हराए, हामीलाई थाहा छैन। अब हामीलाई चाहियो, हामीलाई अब डोर्याउनको लागि, हामीलाई अगुवाई गर्नको लागि, हामीलाई हाम्रो निम्ति हाम्रो अघि अघि जानको लागि देवताहरू बनाइदिनुहोस् भनिकन हारून कहाँ आइकन इस्राएलीहरूले आफ्नो इच्छा व्यक्त गरेका छन्। अनि त्यति भनेपछि इस्राएलीहरूको इच्छा, चाहना अनि यी सबै घिनलाग्दा कुराहरू, यो सबै चाहनालाई हारूनले गजबसँग सजिलैसँग पुरा गरिदिएका छन्। अनि यहाँ हारूनले इस्राएलीहरूसँग भएका सुन मगाएका छन् अनि जसै उनीहरूले आफ्नो कानमा भएका, आफूसँग भएका सुनहरू लिएर आए, त्यसपछि हारूनले त्यहाँनिर हतियारले खोपे अनि त्यो ढालेर बाछाको आकारको एउटा मूर्ति बनाइदिएका छन्। अनि हारूनले भन्दछन्, लौ तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यी नै हुन्। हारूनले भने, तिनीहरूले भनेका छन् इस्राएलीहरूलाई, तिमीहरूका देवताहरू यी नै हुन् जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याए। हारूनलाई यहाँ स्पष्टसँग थाहा छ कि परमेश्वरले कसरी अचम्मको काम अनि उद्वेगको काम अनि शक्तिशाली र सामर्थ्यको काम गरिकन अचम्मका चिन्हहरू अनि अचम्मका विपत्तिहरू हारून र मोशा सँगसँगै हुँदाखेरि परमेश्वरले अचम्मको काम गर्नुभयो अनि कसरी परमेश्वरले ल्याएर आउनुभयो, समुद्रलाई कसरी विभाजन गर्नुभयो, परमेश्वरले कसरी अचम्मको अनि अचम्मको अद्भुत र शक्तिशाली काम गर्नुभयो, हारूनलाई स्पष्टसँग थाहा थियो। हारूनले आफै अनुभव गरेका थिए, आफै चाखेका थिए, आफैले हेरेका थिए। आफ्नै अगाडि परमेश्वरले हारूनसँगै भइकन मोशा र हारून सँगसँगै हुँदाखेरि सुरुदेखि आखिरीसम्म छुटकाराको समयसम्म सबै अचम्मका चिन्हहरू, शक्तिका कामहरू हारूनले देखेका थिए। हारूनकै अगाडि हारूनसँगै भइकन परमेश्वरले त्यो सबै गर्नुभएको थियो। तर यहाँनिर हारूनले भन्दछन्, ए इस्राएलीहरू, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवताहरू यिनै हुन्। दुःखको कुरा, अति नै अफसोसको कुरा हारूनले भनेका हुन्। हारूनले नै गरे, हारूनले नै देखे, लौरा उठाउने हारून नै थिए, फारोसँग बोल्ने हारून नै थिए, मोशा सँगसँगै हुने हारून नै थिए। किनभने परमेश्वरले मोशाको सट्टामा मोशाले बोल्न सक्दिन, म त्यति सिपालु छैन भन्दाखेरि परमेश्वरले तेरो निम्ति बोल्नलाई सिपालु तेरो साथमा मैले हारून पठाउँदैछु भनिकन परमेश्वरले भन्नुभएको थियो। तर तिनै हारून यहाँ भन्दछन्, हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवताहरू यिनै हुन्। कति कति गम्भीर कुरा छ अनि कति कति एकदमै अफसोसको कुरा छ, कति यो नराम्रो अनि तितो कुरा छ यहाँनिर। अनि इस्राएलीहरूले चाहेको त्यही थियो। इस्राएलीहरूले यहाँ भनेका हुन्, हारूनलाई भनेका छन्, हाम्रो अघि अघि जानको लागि हामीलाई देवताहरू बनाइदेऊ भनिकन। यहाँनिर इस्राएलीहरूले भनेको कुरा, इस्राएलीहरूले माग राखेको कुरा चाहिँ के भन्दाखेरि यहाँ भन्दछन्, हारून कहाँ उनीहरू आइकन भनेको, भेला भइकन भनेको कुरा चाहिँ के भन्दाखेरि, हे हारून उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस् भनिकन इस्राएलीहरूले माग राखे। इस्राएलीहरूको माग हो यो चाहिँ। अनि इस्राएलीहरूको मागलाई हारूनले कति मजासँग पुरा गरिदिए। अनि हारूनले भन्दछन्, अब यहाँ हारूनले पनि त्यही इस्राएलीहरूसँग मिसिएर भन्दछन्, अब तिमी पनि म पनि हामी सबै एउटै हौँ, अब एउटै हौँ भनिकन हारूनले भन्छन्, यहाँनिर भन्छन्, यी तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवता भनिकन सुनको बाछोलाई हारूनले इस्राएलको अगाडि प्रस्तुत गर्दछन्। हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। अनि उनीहरूको मन अनि उनीहरूको चाहना, उनीहरूको इच्छा एउटै भएको कारणले गर्दाखेरि उनीहरू खुबै रमाए। जब त्यहाँनिर सुनको बाछोको मूर्ति उनीहरूले बनाए, मिश्रमा पुजिरहेको देवताको आकारलाई उनीहरूले आकारमा ढालेर त्यो हारूनले जब त्यो सुनको बाछो बनाइदिए, त्यसपछि इस्राएलीहरू मक्ख भए। उनीहरूले चाहे अनुसारको, उनीहरूको इच्छा अनुसारको, उनीहरूको घिनलाग्दो अनि त्यो काम वासनामा अनि विलासितामा जल्ने खालको उनीहरूको आकार, उनीहरूले आफ्नै तरिका अनि आफ्नै परिभाषामा उनीहरूले देवता बनाएका छन् यहाँनिर। अनि किन नखुसी हुने, उनीहरू खुसी भएका छन्। अझ तलतिर हेर्दै गयो भने त्यहाँनिर हारूनले भन्दछन्, यहाँनिर त्यहाँ त्यही यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए। हारूनले अझ त्यहाँनिर बाछाको सामुन्ने, सुनको बाछाको सामुन्ने वेदी पनि बनाएका छन्। उनले अझ यस्तो पनि घोषणा गर्दछन्, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। अनि भोलिपल्ट बिहानै बिहानै उठेर होमबलि त्यहाँनिर मानिसहरूले चढाएका छन्, मेलबलि पनि उनीहरूले ल्याएका छन्, अनि तिनीहरू खानपान पनि गर्नलाई बसेका छन् अनि मोज मजामा डुबेका छन् भनिकन परमेश्वरको जीवित वचनले भन्दछ। यहाँ हारूनले भन्दछन्, वेदी बनाइकन त्यहाँ सुनको बाछाको सामुन्ने वेदी बनाइकन उनले भन्छन्, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। छी छी छी, कति घिनलाग्दो कुरा, कस्तो नमिठो कुरा। यहाँ हारूनले भनेको कुरा छ नि, सुनको बाछा बनाइकन जीवित परमेश्वरलाई उनले त्यागिकन जीवित परमेश्वरलाई त्यस्तो जानी जानी हृदयमा थाहा छ हारूनलाई, थाहा छ हृदयमा कि परमेश्वरले नै सबै काम गर्नुभएको छ भनिकन। अनि यहाँ हारूनले चाहिँ सुनको बाछा बनाइकन त्यो मिश्र देशको सबै घिनलाग्दो देवताको मूर्ति बनाइकन यहाँनिर हारूनले भन्छन्, त्यहाँ अझ वेदी बनाएर हारूनले भनेको कुरा चाहिँ भोलि भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ, भोलि यो देवताको निम्ति एउटा चाड हुनेछ भन्ने पनि अलि सुहाउने कुरा थियो। यहाँ हारूनले भनेको कुरा चाहिँ भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। सुनको बाछाको अगाडि कति परमेश्वरतर्फ पिठो फर्काएको कुरा, कति परमेश्वरलाई नचाहेको कुरा, कति मूर्तिहरूसँग झुकेको कुरा। मूर्तिले, शैतानले मानिसहरूलाई कति सजिलै भ्रष्ट पार्न सक्दछ, मानिसहरूलाई कति शैतानले कति सजिलैसँग झुकाउँछ, कति सजिलैसँग बहकाउँछ। त्यस्तो अचम्मको आश्चर्यको काम देखेको हारूनलाई, परमेश्वरको शक्तिमा चलेको हारूनलाई, सबै कुरा जानेर पनि, हृदयभित्र त्यो कुरा भएर पनि यी सबै घिनलाग्दो कुरा अनि यो सबै यो सम्झौतासम्म आइपुग्नलाई कति सजिलै भयो हारूनलाई, कति पनि समय लागेन। प्रियहरू, यो चाहिँ आत्मिकी पतन थियो इस्राएलीहरूको, अनि आत्मिक रूपमा गिरावट इस्राएलीहरूको जीवनमा भएको यो गिरावट हो। यो चाहिँ आत्मिक रूपमा भएको गिरावट हो। अनि आज मण्डलीलाई हेऱ्यो भने, आज तपाईँ र मेरो विश्वासलाई हेऱ्यो भने तपाईँहरूमा कति पनि फरक छैन। हामी भन्छौँ यी इस्राएलीहरू बेकामका हुन्, यी इस्राएलीहरू खत्तम हुन्, यी के गरेका होलान्, किन त्यस्तो गरेका होलान् भन्छौँ। तर तपाईँ र मेरो जीवन पनि कति पनि फरक छैन। तपाईँ र म पनि सजिलै हाम्रो आत्मिक परमेश्वरलाई, हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई हरेक पल अनि हरेक कदम अनि हरेक क्षणमा हामीलाई छुटकारा दिने परमेश्वरलाई आज मण्डलीले अनि आज विश्वासीले अनि आज अगुवाहरूले सजिलै बिर्सी पठाउँदछन्। आज यो संसारमा 21औं शताब्दीमा आखिरी दिनको नजिक जिरहेको, चलिरहेको, कुदिरहेको मण्डलीमा पनि आज धेरै हारूनहरू निर्माण छन् अनि धेरै हारूनहरू उब्जिरहेका छन्, धेरै हारूनहरू बनिरहेका छन्। किन त भन्दाखेरि किनभने मण्डलीले आज आफ्नो दर्शन अनि आफ्नो सृष्टिकर्ता परमेश्वर अनि जीवित परमेश्वरमाथि भरोसा राख्न छोड्दैछ। आज विश्वासीहरूले आफ्नै तरिकाले, आफ्नै जीवनशैलीले, आफ्नै कुविचारले, आफ्नै भ्रष्ट जीवनशैलीमा परमेश्वरलाई पुज्न चाहन्छन्, परमेश्वरको आकार बनाउन चाहन्छन्, परमेश्वरलाई परिभाषा गर्न दिन चाहन्छन् अनि त्यही माग चाहिँ अगुवाहरूले पुरा गर्न चाहन्छन् अनि हारुन भइदिन्छन्। हारुन मोसासँग चल्ने हारुन होइन, यहाँनिर पतन भएको हारुन, आफ्नो दर्शन अनि परमेश्वरको अगुवाई अनि परमेश्वरको बोलावट गुमाएको हारुन आज मण्डलीमा धेरै छन्। आज विश्वासीहरूको धेरै आज संसारमा यो आत्मिकी आफ्नो पोजिसन, आफ्नो अवस्था, आफ्नो स्थानलाई गुमाएर तल खसेको, पछारिएको हारुन आज संसारमा धेरै छन्। किनकि मण्डलीका विश्वासीहरूले यी इस्राएलहरू जस्तै पतित भइकन इस्राएलहरू भन्दछन्, हामीलाई मोसाको मतलब छैन, अब हामीलाई मोसाको कुनै पनि वास्ता छैन, हामीलाई अगुवाई गर्नलाई, हाम्रो अघि अघि जानलाई देवताहरू बनाइदेऊ, हे हारुन उठ भनिकन भने जस्तै आज मण्डलीले भन्छ, हामीले इच्छा गरेको अनुसार, विश्वासीहरूले भन्छन् हामीले चाहे अनुसारको वचनको कुरालाई छोडिदिनुहोस्, हामीले इच्छा गरे अनुसारको जीवन जिउनलाई, हामीले चाहे अनुसारको जीवन जिउनलाई, हामीले चाहे अनुसारको जीवनशैलीको अभ्यास गर्नलाई तपाईँले हामीलाई त्यस्तो खालको वचन सिकाउनुहोस्, तपाईँ त्यस्तो खालको अगुवा बन्नुहोस् भनिकन विश्वासीहरूले भन्दाखेरि अगुवाहरूले पनि आफ्नो दर्शनलाई, परमेश्वरको बोलावटलाई बिर्सेकन हो ठिक छ तपाईँहरूले भन्नुहुन्छ भने म तयार छु भनिकन आज अगुवाहरू पतन भएको, आत्मिकी स्तरलाई गुमाएको हारुनको त्यो अवस्थामा उभिँदछन् अनि विश्वासीहरू पनि मक्ख पर्दछन्। अनि किनभने विश्वासीहरूले आफ्नो सांसारिक इच्छा, चाहना, संसारले चले अनुसारको, संसारले जिए अनुसारको जीवन जिउनलाई विश्वासीहरूले एकदमै अगुवालाई अनि पास्टरलाई, एल्डरहरूलाई, डिकनहरूलाई बाध्य बनाउँछन्। अनि पास्टर, अगुवा, डिकन, एल्डरहरू पनि सजिलैसँग त्यो भिडको मागलाई पुरा गर्न अनि भिडको मागलाई सम्बोधन गर्नलाई आफ्नो आत्मिकी स्तरलाई पनि गिराउँदै, परमेश्वरबाटको बोलावटलाई पनि पर फाल्दै, तछाड मछाड गर्दै, हाम फाल्दै त्यो भिडको इच्छा पुरा गरिदिनलाई तयार भइकन आज मण्डलीमा धेरै हारुनहरू छन्। अनि आज मण्डलीमा यी इस्राएलीहरू जसले चाहिँ परमेश्वरको दासलाई, परमेश्वरको जीवित अगुवालाई इन्कार गरिकन अनि उनीहरूले आफै जानी जानिकन उनीहरूले यहाँ भनेका छन्, हाम्रो अघि अघि जानलाई देवताहरू बनाइदिनुहोस् भनिकन। आज मण्डलीका विश्वासीहरू हामी भन्ने गर्छौँ, हामी 21औं शताब्दीका हामी चाहिँ आधुनिक विश्वासीहरू हौँ भनिकन हामी भन्छौँ। प्रियहरू, कुनै पनि विश्वासी, कुनै पनि परमेश्वरको जन आधुनिक हुनै सक्दैन, किनकि परमेश्वर सधैँ आधुनिक हुनुहुन्छ। परमेश्वरभन्दा आधुनिक कोही पनि छैन। परमेश्वरले दिनुभएको रीति, परमेश्वरले दिनुभएको विधिहरू, परमेश्वरले दिनुभएको विधान, परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको नीति, परमेश्वरले दिनुभएको सिद्धान्त, परमेश्वरले दिनुभएको जीवनशैली, परमेश्वरले दिनुभएको सबै किसिमका मापदण्ड अनि उहाँको तरिका, उहाँले दिनुभएको सबै कुरा सधैँ ताजा छ। कहिले पनि त्यो पुरानो छैन र कहिले पनि त्यो नयाँ छैन, सधैँ त्यो नयाँ छ। अनि हाम्रो परमेश्वर उहाँले भन्नुहुन्छ, म हुँ जो म हुँ। उहाँको निम्ति के भूत के भविष्य, जहिले पनि उहाँ चाहिँ वर्तमानको परमेश्वर हुनुहुन्छ। अनि उहाँको लागि कुनै पनि त्यो पहिलो बितेर गएको त्यो पुस्ता, बितेर गएको त्यो रीति, बितेर गएको त्यो सबै किसिमका त्यो सबै रहन्छन् भन्ने कुनै पनि त्यस्तो कुरा परमेश्वरमा छैन। परमेश्वरमा उत्पत्तिमा परमेश्वरले जसै उत्पत्ति गर्नुभयो, सृष्टि गर्नुभयो, आज पनि त्यही सृष्टिमा गरेका सबै कुराहरू नयाँ र ताजा छन्। आज हामी आधुनिक विश्वासी भइकन हामी आधुनिक विश्वासीहरू हौँ। हाम्रो पुर्खाले यस्तो गर्थे, उस्तो गर्थे, उनीहरूले चाहिँ प्रभुको बारेमा एकदमै कठोरसँग सिकाउँथे। अब हामी त बदलिएका छौँ, हामी चाहिँ संसारसँग कम्प्रोमाइज गर्छौँ, हामीसँग संसारसँग सम्झौता गर्छौँ, संसारसँग अहिले त हामी त एउटा आधुनिकीकरणमा आइसक्यौँ। अब संसार र हामी एउटै उस्तै उस्तै गरिकन जिउनुपर्छ भनिकन आज विश्वासीले मण्डली भन्ने गर्छन्, त्यो सबै गलत हो। अनि आज मण्डलीमा तीजहरू मनाउन थाल्यो रे, दसैँका टीकाहरू लगाउन थाल्यो रे, अनि सबै किसिमका संसारले गर्ने कुराहरू, मूर्ति पूजा गर्ने कुरादेखि लिएर संसारका अरू अन्य जातिहरूले गरिरहेका जीवनशैलीका अभ्यासहरू आज मण्डलीमा गरिनको लागि एकदमै जोडतोडको माग छ। अनि कति मण्डलीहरूमा, धेरै मण्डलीहरूमा सुरु भइसक्यो। अनि युरोप अमेरिकातिर एकदमै मण्डलीहरू छाडा भइसक्यो, जहाँ सबै कुराहरू घिनलाग्दा कुराहरू सुरु भइसके। मण्डलीभित्र सबै कुराहरू परमेश्वरको वचनले अनुमति नदिएका कुराहरू, संसारले आफ्नो पतनतिर डोर्याइरहेको, आफ्नो कुविचारले, कुइच्छातिर, कामोद्दीपनाका कुराहरूले आफ्नै भ्रष्टता र पतनमा इच्छा, त्यो पतनबाट पतिततामा अनि त्यो भ्रष्टताबाट आएको इच्छा अनुसारको चल्ने संसारका रीतिरिवाज अनि रहनसहन चालचलनलाई आज मण्डलीले भन्दैछ हामी चाहिँ आधुनिकीकरणमा आइसक्यौँ, आधुनिक युगमा हामी जिउँदैछौँ। हामी हाम्रा गएका पुस्ताहरू जस्तो, हाम्रो पुर्खाहरू जस्तो त्यस्तो खालको एकदमै फन्डामेन्टल खालको, एकदमै त्यो एक किसिमको कठोरताको अनि एकदमै त्यस्तो खालको हामी विश्वासको जीवन हामी जिउँदैनौँ भनिकन भन्न थाले आज मण्डलीहरूले, विश्वासीहरूले। अनि आज विश्वासीहरूले भन्दैछन्, हे हारुन उठ भनिकन भन्दैछन्। अनि अगुवाहरूले, ए मण्डलीले त्यस्तो चाहन्छ भने, विश्वासीहरूले त्यही चाहन्छन् भने हामी तीज मनाइदेऊ मण्डलीमा, हामी दसैँ तिहार मनाइदेऊ मण्डलीमा, भाइटिका मनाइदेऊ मण्डलीमा, हामी मण्डलीमै विभिन्न किसिमको कन्सर्ट गरिदिउँ, अनि मण्डलीमा हामी विभिन्न किसिमका कार्यक्रमहरू गरिदिउँ, मण्डलीमा हामी विभिन्न किसिमका अरू कुराहरू अनि सबै किसिमका कुराहरू जो चाहिँ संसारका मानिसहरूले गर्छन् अनि जुन कुरा चाहिँ आज विश्वासीहरूले माग राखेका छन् त्यो कुरा गरिदियो भनिकन आज अगुवाहरूले पनि त्यस्तो गरी पठाउँछन्। यो सबैभन्दा परमेश्वरको नजरमा घृणित कुरा हो, परमेश्वरलाई मन नपर्ने कुरा हो। अनि यहाँनिर यहाँ हारुनले भनेको कुरा चाहिँ के हो भन्दाखेरि, हारुनले जानी जानी सुनको बाछा जो मूर्ति बनाएका छन्, अनि पछि हारुनले त्यो जानेका छन् कि यो चाहिँ सबै गलत हो, यो चाहिँ झुट हो, परमेश्वरलाई मन नपर्ने कुरा भनिकन यहाँ हारुनलाई स्पष्ट थाहा छ। तर हारुनले एउटा वेदी बनाए अनि हारुनले भनेको कुरा भोलि परमप्रभुको निम्ति, यहाँनिर भनेको कुरा परमप्रभुको निम्ति एउटा चाड हुनेछ। हेर्नुहोस् कस्तो दुःखको कुरा छ। सबै शैतानको कुराहरू, शैतानलाई महिमा दिने कुराहरू अनि घिनलाग्दो परमेश्वरलाई क्रोधित तुल्याउने कुराहरू गर्दै यहाँ चाहिँ यिनीहरूले चाहिँ हारुन र इस्राएलीहरूले के भन्दैछन्, परमेश्वरको नाउँमा परमप्रभुको निम्ति एउटा चाड हुनेछ अरे। ओहो, अनि आज मण्डलीले पनि त्यस्तै गर्छ प्रियहरू। हामी मण्डलीमा त्यस्तै गर्छौँ, त्यस्तै गर्न चाहन्छौँ। संसारका रीतिरिवाजका कुराहरू, संसारका चालचलनका कुराहरू हामी गर्छौँ अनि भन्छौँ परमेश्वरको महिमाको लागि, परमेश्वरले मलाई बोल्नुभयो, परमेश्वरले मलाई देखाउनु भयो, परमेश्वरले मलाई अगुवाई गर्नुभयो, परमेश्वरको महिमाको लागि, परमेश्वरको प्रशंसाको लागि भन्छौँ। तर परमेश्वरको महिमा त्यहाँ भएकै छैन। शैतानको महिमा हामी गर्छौँ, शैतानको आराधना हामी गर्छौँ अनि हामी परमेश्वरको नाउँ दिन्छौँ। कति दुःखको कुरा, कति नसुहाउने कुरा, कति नमिल्ने कुरा। अनि आज मण्डलीले कस्तो माग राख्दैछ अनि अगुवाहरूले कस्तो खालको त्यसलाई त्यो मागप्रति, मण्डलीको मागप्रति कस्तो खालको, मण्डलीका अगुवाले कस्तो खालको जवाफ अनि कस्तो खालको उत्तरदायित्व अनि कस्तो कस्तो खालको प्रतिक्रिया जनाउँदै हुनुहुन्छ भन्ने कुरा एकदमै गम्भीर छ प्रियहरू। मोसाको जीवनमा हेऱ्यो भने मोसाले कहिले पनि इस्राएलीहरूसँग, इस्राएलीहरूको मागसँग कहिले पनि उनले सम्झौता गरेनन्। तर हारुनले सम्झौता गरी पठाए, सम्झौता गरी पठाए। सबै परमेश्वरको महान काम, परमेश्वरको शक्ति, सामर्थ्य, सबै किसिमको दर्शन, बोलावट, सबै कुरालाई पर पल्टाएर कुनामा राखेर पर फालेर भिडलाई खुसी तुल्याउने, भिडको मागलाई सम्बोधन गर्ने हारुनको इच्छा अनि त्यो चाहनाले सबै कुरालाई भ्रष्ट बनायो। तपाईँ र म आज मण्डलीबाट त्यस्तो खालको जीवन शैली जिइरहेको, त्यस्तो खालको विश्वासको अभ्यास भएको ती दिनहरूमा हामी छौँ प्रियहरू। अनि यो अचम्मको कुरा होइन धेरै हारुनहरू देख्दाखेरि, यो अचम्मको कुरा होइन धेरै इस्राएलीहरूले त्यो माग राखेको जस्तै आज मण्डलीले त्यस्तो खालको माग राख्दाखेरि धेरै ठुलो कुरा होइन, त्यो कुनै पनि नौलो कुरा होइन। तर तपाईँ र मैले बुझ्ने कुरा चाहिँ यो हो, हाम्रो परमेश्वर आफैमा सिद्ध हुनुहुन्छ। हाम्रो परमेश्वर अनि हाम्रो परमेश्वरलाई कसैले पनि झुकाउन सक्दैन, छक्काउन सक्दैन। यहाँनिर इस्राएलीहरूले त्यहाँनिर मूर्तिको अगाडि वेदी बनाइकन मूर्तिलाई आराधना गर्न त्यो मूर्तिलाई पुज्नको लागि उनीहरूले त्यो मूर्तिलाई पुज्ने इच्छा योजना बनाइकन उनीहरूले त्यो मूर्तिलाई पुज्दै थिए। तर उनीहरूले बहाना गरेको कुरा चाहिँ के हो भन्दाखेरि भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। कुनै पनि यो चाडले कुनै पनि परमेश्वरसँग सम्बन्ध राखेको थिएन। परमेश्वरको क्रोध त्यहाँनिर एकदमै बेजोड रूपमा परमेश्वरको क्रोध त्यहाँनिर तिनीहरूले उत्पन्न गराइरहेका थिए। 7 पदमा भन्यो भने, यहाँ 7 पदमा हेर्ने हो भने परमेश्वरले यसरी भन्नुहुन्छ, परमप्रभुले भन्नुहुन्छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफूलाई भ्रष्ट पारेका छन्।
परमेश्वर यहाँनिर बेसै गरिकन क्रोधित हुनुभएको छ। यी इस्राएलीहरूले भन्दछन् परमेश्वरको निम्ति एउटा चाड हुनेछ। मूर्तिलाई पुज्दै, त्यो सुनको बाछालाई ढोग्दै, त्यो सुनको बाछाको निम्ति बलिहरू चढाउँदै उनीहरूले भन्छन् परमेश्वरको महिमा गरेका छौँ, परमेश्वरको महिमा गरेका छौँ। तर परमेश्वरको क्रोध उत्पन्न गराउने बाहेक अर्को कुनै पनि यहाँनिर आराधना र महिमा भएको छैन। आज तपाईँ र मैले गर्ने आराधना, तपाईँ र मैले भनेको परमेश्वरको प्रशंसा भनेको ठाउँमा के साँच्चै परमेश्वरको महिमा भइरहेको छ या मूर्तिहरू अथवा या त संसारको सबै रहनसहन अनि शैतानलाई महिमा हुने काम गरिरहेका छौँ? त्यो तपाईँ र मैले बुझ्न आवश्यक छ। धेरै पटक तपाईँ र मेरो इच्छा पुरा गर्नलाई, तपाईँ र मेरो विलासिताका कुराहरू, भ्रष्ट चाहना र इच्छाहरू पुरा गर्नलाई हामी भन्छौँ परमेश्वरको नाउँमा, परमेश्वरको निम्ति, परमेश्वरको लागि भनिकन भन्छौँ। कुनै पनि त्यहाँ परमेश्वरको महिमा भएको हुँदैन, कुनै पनि परमेश्वरको आराधना त्यहाँ भएको हुँदैन। शैतान चाहिँ हाँसिरहेको हुन्छ, शैतान रमाइरहेको हुन्छ, परमेश्वरको क्रोध मात्रै त्यहाँनिर उत्पन्न भइरहेको हुन्छ। तर पनि हामी भनिरहेका हुन्छौँ परमेश्वरको लागि, परमेश्वरको लागि। के साँच्चै परमेश्वरको लागि तपाईँ र मैले गर्दैछौँ? के साँच्चै तपाईँ र म विशुद्ध हृदय ल्याइकन हृदयको सत्यता र अन्तस्करणमा परमेश्वरको जीवित वचनले अनुमति दिए अनुसारको परमेश्वरको आराधना गर्दैछौँ? के परमेश्वरलाई साँच्चै हामी परमेश्वरको निम्ति चाड मनाउँदैछौँ? के साँच्चै तपाईँ र मैले परमेश्वरलाई पछ्याउँदैछौँ? के साँच्चै तपाईँ र मैले परमेश्वरको अगुवाई खोज्दैछौँ? त्यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। हालेलुया। प्रियहरू, तपाईँ र मैले कतिपटक हारुन बनाउँछौँ, हारुन उत्पन्न गराउँछौँ। कतिपटक प्रियहरू हारुन जस्तो अगुवाहरूको पिछा गर्दाखेरि तपाईँ र म यी हारुन अनि यी इस्राएली जस्तै बन्दछौँ। त्यहाँ कुनै पनि परमेश्वरको महिमा छैन। अगुवाहरूले जानेका छन्, आज देखेका छन्, बुझेका छन्, यो कुरा गर्दाखेरि परमेश्वरको महिमा भएको छैन भनिकन उनीहरूलाई थाहा छ। तर पनि मण्डलीले, बगालले अनि त्यो विश्वासीहरूले त्यस्तै इच्छा राखेको कारणले गर्दाखेरि बगाल चाहिँ संसारतर्फ कुद्दै गएको कुरा गर्दा कारणले गर्दा, संसारतर्फ लम्कँदै गएको कारणले गर्दा, संसारका कुराहरू देखासिकी गर्दै ती मण्डलीहरूमा यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भन्दाखेरि विश्वास मण्डलीका अगुवाहरूले पनि हुन्छ हुन्छ भनिकन त्यो बगाललाई खुसी पार्नको लागि, ती विश्वासीहरूलाई खुसी पार्नको लागि अगुवाहरूले सजिलै हुन्छ, सही छ, ठिक छ भनिकन उनीहरूले विभिन्न रूपमा, अदृश्य रूपमा ती सुनको बाछो यो हारुनले बनाएको जस्तै आज अगुवाहरूले पनि विभिन्न किसिमका मूर्तिहरू, अदृश्य मूर्तिहरू बनाइदिँदछन् अनि बनाएर भन्छन् हामी परमेश्वरको आराधनाको निम्ति, हामी परमेश्वरको निम्ति चाड राख्नेछौँ, परमेश्वरको आराधना गर्नेछौँ, परमेश्वरको आराधना गरिरहेका छौँ भनिकन भन्ने गर्छन्। तर वास्तवमा केही पनि त्यहाँ परमेश्वरको आराधना भएको छैन, परमेश्वरको क्रोध मात्रै त्यहाँ उत्पन्न भएको छ। प्रियहरू, तपाईँ र मेरो आत्मिक आँखा खोलिने समय आएको छ। तपाईँ र म सचेत हुनु परेको छ। तपाईँ र मैले न त हारुनलाई हारुन बनाउनेछौँ, न त तपाईँ र मैले कुनै पनि मूर्तिको माग राख्नेछौँ। तर तपाईँ र म मोसा जस्तो अगुवालाई देखिकन, चिनिकन मोसा जस्तो अगुवालाई हामीले पछ्याउनेछौँ अनि मोसा जस्तो अगुवाको अधीनमा हामी रहनेछौँ। हाम्रो इच्छा अनुसारको हामीले कुनै पनि माग राख्ने छैनौँ। हाम्रो विलासिता, हाम्रो पतन र भ्रष्टताको योजना र चाहना अनुसारको कुनै पनि परमेश्वरको आराधनाको हामीले त्यस्तो खालको रीति अनि नियमहरू हामी बनाउने छैनौँ। तर परमेश्वरको वचनले जस्तो तरिकाले उहाँको आराधना गर्न भन्छ, जुन तरिकाले परमेश्वरको महिमा गर्न भन्छ, त्यही तरिकामा हामी चल्नेछौँ। परमेश्वरको वचनले भनेको कुरा चाहिँ यही हो, कुनै पनि मूर्ति नबनाउनु, कुनै पनि तिमीहरूले अरू देवी देवताहरूलाई नपुज्नु, परमेश्वरको पवित्रतामा उहाँको भयमा सधैँ आदर गर्नु, परमेश्वरलाई पुज्नु, परमेश्वरको वचन अनुसार चल्नु, परमेश्वरको वचनलाई तिमीहरूको हृदयमा राख्नु। किनकि परमेश्वरको वचनले कुन चाहिँ संसारिक कुरा हो, कुन चाहिँ आत्मिक कुरा हो, कुन चाहिँ परमेश्वरको इच्छा अनुसारको कुरा हो, कुन चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा हो, ती सबै कुरा छुट्याउनलाई तिमीहरूलाई सहायता गर्नेछ भनिकन परमेश्वरको वचनले भन्दछ। तपाईँ र मैले आज के साँच्चै परमेश्वरकै आराधना गर्दैछौँ? तपाईँ र मैले के साँच्चै सही माग अनि इच्छा हामी राख्दैछौँ? के तपाईँ र मैले राखेका मागहरू, तपाईँ र मैले खोजिरहेका कुराहरू परमेश्वरको वचन अनुसार सही छन्? त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। हालेलुया। भिडसँग कहिले पनि नचल्नुहोस्, भिडको पिछा कहिले पनि नगर्नुहोस्। तर भिड सहीसँग सही ठाउँमा छ कि छैन, सही दिशामा छ कि छैन, तपाईँ बुझ्नुहोस्। हालेलुया। हामी अगुवाको सेवकाई गर्नेहरू, हामी जसलाई परमेश्वरले अगुवाको सेवकाईमा उभाउनु भएको छ अनि परमेश्वरको महिमाको निम्ति अनि परमेश्वरको बगाललाई डोर्याउने जिम्मेवारी अनि त्यो बोलावटमा परमेश्वरले ल्याउनु भएको छ, हामी सचेत हुनुपर्छ। हामी सधैँ होसियार हुनुपर्छ। बगालको सबै मागलाई पुरा गर्नेतिर होइन, तर परमेश्वरले कसरी हामीलाई चलाउनुहुन्छ, परमेश्वरले दिनुभएको तरिका, परमेश्वरले दिनुभएको विधिहरू, परमेश्वरले दिनुभएको आज्ञा र उहाँको वचनका अधीनमा रहिकन चल्नुपर्छ अनि बगाललाई डोर्याउनुपर्छ।
भिड जति नै उत्ताउलो भए पनि, बगाल जति नै उत्ताउलो भए पनि त्यसलाई परमेश्वरको वचनमा, परमेश्वरको वचनको अधीनमा राखिकन, परमेश्वरको अगुवाईमा रहिकन सबै बगाललाई नियन्त्रण गर्नुपर्छ। नत्र भने प्रियहरू, पतन भएको हारुन जस्तै त्यो हारुनको अगुवापनमा, अगुवाईमा हामीले बगाललाई अगुवाई गर्यो भने त्यहाँ कहिले पनि परमेश्वरको महिमा हुन सक्दैन। परमेश्वरको कृपा रहोस्, परमेश्वरको अनुग्रह रहोस् कि जसै हामी परमेश्वरको जीवित वचनबाट सिक्दैछौँ, तपाईँ र म इस्राएलहरूको जीवनबाट धेरै कुराहरू सिक्दैछौँ, अनि आफ्नै जीवनबाट हामी धेरै कुराहरू सिक्दैछौँ, अनि आजको मण्डलीबाट हामी धेरै कुरा सिक्दैछौँ, अनि हामी एउटै कुराको लक्ष्यमा अनि एउटै कुराको त्यो एउटा त्यो गन्तव्यतर्फ हामी बढ्दैछौँ कि तपाईँ र म दिन प्रतिदिन, तपाईँ र म प्रत्येक पल अनि प्रत्येक क्षण प्रभुको नजिक नजिक अनि प्रभुको घनिष्ठतामा जिउन सकौँ भनिकन, साँचो आराधक तपाईँ र म बनिन सकौँ भनिकन, उहाँलाई महिमा दिन सकौँ भनिकन, तपाईँ र मेरो जीवनमा कुनै पनि मूर्तिहरू नभएका हुन् भनिकन, अनि हामी उहाँको कृपा पाउन सकौँ र साँच्चै गरिकन उहाँलाई आराधना गर्न सकौँ। हालेलुया, हालेलुया। परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई साँच्चै गरिकन उहाँकै आराधना गर्ने, उहाँकै महिमा गर्ने बनाउनु भएको होस्। आत्मिक रूपमा धमिलिँदै गएको मण्डलीको अवस्था, आत्मिक रूपमा धमिलिँदै गरेको विश्वासीहरूको जीवन र अगुवाहरूको जीवन अनि अगुवाहरूको अगुवाई, ती सबै कुरामा हामी सचेत रहन सकौँ अनि हामी प्रभुसँगको साँचो सम्बन्धमा जिउन सकौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, सबै कुराको लागि हामी तपाईँको महिमा, आदर, भक्ति अनि प्रशंसा चढाउँछौँ। धन्यका परमेश्वर, राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, तपाईँको स्तुति, महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। आज हामीलाई तपाईँको साँचो आराधना गर्नलाई सहायता गर्नुहोस्। गलत माग होइन परमेश्वर, तर तपाईँको महिमा हुने काममा अनि तपाईँको महिमा हुने प्रभु तपाईँको वचनको अगुवाईमा अनि आज्ञाकारितामा जिउनको लागि सहायता गर्नुहोस्। हारुन जस्तै आत्मिक रूपमा पतन भएको अवस्थामा अगुवाई गरिरहेका ती अगुवाहरूलाई, हो परमेश्वर, विश्वासी बन्नेहरू, क्रिस्चियन अगुवा बन्नेहरूलाई हामी देख्न सकौँ, चिन्न सकौँ, जान्न सकौँ। हो परमेश्वर, खराब खालको माग लिएर आउने हो ती इस्राएलहरू जस्तै प्रभु माग राख्ने हाम्रो जीवन अनि हाम्रो जीवनशैली छ भने त्यो कुरालाई हामी देख्न सकौँ अनि ती सबै कुराबाट पश्चाताप गरिकन हामी फर्कन सकौँ। हामीलाई तपाईँको आत्मिकी घनिष्ठतामा डोर्याउनुहोस्। आशिष माग्छौँ, सहायता माग्छौँ एकमात्र प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले हामी सम्पूर्णलाई आशिष गर्नुभएको होस् अनि उहाँको नजिकमा राख्नुभएको होस्। आमेन।